हेलो गाइस, तपाईँहरूलाई कस्तो छ? मलाई एकदम सन्चै छ होइन। फेरि पनि म आइसकेको छु टिबिआर भ्लगमा, तपाईँहरूलाई स्वागत गर्दै मेरो नयाँ भ्लगलाई होइन। यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला, पुरानो हुनुहुन्छ भने त्यही हो, लाइक सेयर कमेन्ट। अहिले चाहिँ म जान लागेको हो माथि इलाम। सो गाइस, अहिले चाहिँ हामी लाग्यो हगुमुत्तु गरेर होइन। अब यो उकालोमा दामी लाग्छ क्या बाटो चाहिँ है, बाटो चाहिँ दामी लाग्छ यो उकालो है। अब सर र र र र र गइँदैछ। अब हेरौँ, तपाईँहरूलाई म ठाउँ ठाउँमा देखाउँछु नि त। यो चाहिँ इलाम जाने बाटो हो, अन्त सबै मान्छेले देख्नु भएको होला, र पनि अब मेरो भ्लगमा नि हेरिदिनु न, यसो सपोर्ट गरिदिनु, माया गरिदिनु है। अब हामी त यस्तो भिड छ, फेरि यो बाटो सानो छ, भिडमा फेरि हतार हुन्छ है साथीहरूलाई यार। आमा कस्तो साह्रो तातो भयो होइन। अब यो चाहिँ बुधबारेको भाइरल ठाउँ हो। यो भाइरल ठाउँमा चाहिँ कहाँनिर पो एउटा आन्टीको चटपटे पसल लास्टै चलेको छ क्या। कहाँ हो त्यो अहिले भेट्यो भने देखाउँछु म है तपाईँहरूलाई। त्यो हामी चाहिँ यहाँबाट त्यो चटपटे पसल भेट्यो भने चाहिँ चटपटे खाने हो अनि जाने हो होइन। अब यो चाहिँ यो बुधबारेको चिया बगान हो, लास्टै भाइरल हो क्या। यहाँ दुईवटा रुख फुल्छ पछाडि, अरे दामी सिरिज फुल्छ क्या। कहाँनिर अरे भाइरल ठाउँ, भाइरल चटपटे कहाँ अरे? अनि यहीँ हो त ततिर, यहीँ होला नि होला। जायो भने खाएर जाउँ न त, ल जायो भने खाएर जाउँ न त। कहाँ खाने त? यो सिरिज फुल्छ क्या दामी पछाडि। अब म पाउँछौँ अहिले छैन, अलि पछाडि हो। त्यति बेला आउने भयो भने म देखाउँछु तपाईँहरूलाई। सरर छ नि आमा, दामी छ क्या यो बाटोहरू। अब मलाई यहाँ माथिको बाटो दामी लाग्छ क्या, सरर सर यहाँ ओह्रालो झरेर फेरि उकालो छ क्या, यहाँ बोलेको क्या। खै के गर्नुहुन्छ त्यो त थाहा छैन। यो आजको यात्रा गम्भीर छ है। कति बेला पुग्नु तर लास्टै अल्छी लाग्छ क्या, ड्राइभ गर्नु पनि। अब ड्राइभर राख्नु भने नि त्यस्तो रिस्क पऱ्यो है। त्यो ठाउँको नाम चाहिँ एकदम त्यो बुधबारे नै हो भन्छ होला सायद। अब यहाँ माथितिर इलामको बोर्डर आउँछ, त्यहाँदेखि माथि लागेपछि इलाम भइहाल्यो, तल झापा। अब म यहाँ माथितिरको बाटो चाहिँ तपाईँहरूलाई लास्टै दामी लाग्छ कि देखाउँछु म, सायद तपाईँहरूलाई नि राम्रो लाग्छ होला, मलाई चाहिँ एकदम दामी लाग्छ क्या। सिधा ओह्रालो गयो अनि ठ्याक्कै फेरि अलिकति खोप्ची छ त्यहाँदेखि सिधा टाढो क्या, कस्तो बवाल छ भने त्यो छैन। नेपालमा नि यस्तो छ, पर महेन्द्र हाइवे चाहिँ लास्टै भ्याउँछ क्या, त्यो त्यही बाटो हो। त्यहाँ त मैले बनाइनँ अब होइन, यदि फर्किँदाखेरि बनाएँ भने तपाईँहरूलाई देखाउँछु। बाटो बन्दैछ, मर्मत हुँदैछ ठाउँ ठाउँमा, कहिले बनिसक्ने हो त्यही हुन्छ क्या, तीदेखि ती हुन्छ एकदम। अब आयो मैले भनेको ठाउँ। यो रोड कस्तो बवाल छ नि। अब
त्यहाँबाट
त्यो त्यहाँदेखि ओह्रालो सरल यो कस्तो बवाल लाग्छ क्या मलाई ओह्रालो, अनि त्यहाँदेखि तेर्सो, अनि फेरि उकालो क्या। ओह्रालो यस्तोमा चाहिँ कान चापेर हिँड्नुपर्छ, हिँडेपछि है सर भइहाल्छ, मजा लाग्छ।
त्यही भएर मात्रै रहर लाग्छ र बनाइहिँड्छु पनि यसो भ्लग छ है। तपाईँहरूलाई राम्रो लाग्छ भने यसो लाइक सेयर गरिदिनु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, माया सपोर्ट। अहिले चाहिँ हामी इलाम बोर्डर च्याप्पै कटेर उकालो लाग्दैछौँ है। यहाँदेखि माथि चाहिँ सबै इलामै इलाम इलामै इलाम। अहिले त्यहाँ माथितिर चेकपोस्ट छ। अहिलेको बिल बुक र लाइसेन्स चाहिँ ल्याइन, तर फोटो छ हुन्छ होला, फोटो ल्याएन भन्दैछु। ट्राफिकले ल्याङ गऱ्यो भने त फेरि बित्ती हुन्छ त यार है म्याडम, तर गर्दैन होला। यहीँनिर हो चेकपोस्ट चाहिँ है। जस मामाहरू बसिरहनु भएको छ, यहाँ मामा पनि बसिरहनु भएको छ। जस चेक चाहिँ गर्नु भएन, कोही बेला त यहाँ झ्याप्ती झ्याप समाउँछ नि फेरि पुरा। आमामा मामाहरूले त छोड्नु हुँदैन एकदम। तर हामीसँग सबै साधन चाहिँ छ, अब चिजहरूको लाइसेन्सहरू सबै छ। तै पनि आज चाहिँ मैले तर बिर्सेछु क्या, हतारमा के बिर्सेर ढिलो भइरहेको थियो। बिहान फेरि पानी पऱ्यो त्यस्तै झ्याउ, बाटोमा आउँदा झन् बाटो कस्तो हिलो हिलो, जुत्ताहरू हेरौँ जुत्ताहरू बिग्रेर जुत्ताहरू
दाजु हिलो डाँडा त अहिले त हरियो होला नि।
अब हुन्छ हुन लाग्यो।
अस्ति त अलिक हरियो नि त।
अब तिमी काठमाडौँदेखि आऊ होइन, अनि गाउँ जानुपर्छ एकचोटि ल। अरे दादा रे दादा, बुलेटमा त दादा छ त, तर हाम्रो नि बुलेटभन्दा कम चाहिँ कुद्दैन नि कुदायो भने। यस भाग्यमा नभएर,
माथि माथि उफारेको।
भाग्यमा नभएर हो कि बुलेट मन पर्दैन मलाई त होइन, मेरो भाग्यमा नभएर हो कि बुलेट मन पर्दैन भनेको नि, भाग्यमा नभएर होला कि।
मलाई मन पर्दैन। मलाई के अरे एमटी मन पर्छ।
स्वागत झर्ना त तल छ, अब किन्ने हो बिस्तारै। होस्, हाम्रो यात्रा चाहिँ अहिलेसम्म जारी नै छ होइन। लास्टै झ्याउ लाग्छ क्या बाटो हिँड्न, घुमाएको घुमाएकै घुमाएको घुमाएको, तर हिँड्नु पनि कति हिँड्न धेरै टाढो लाग्छ न त हुन्छ मलाई यो बाटो पनि यार। कत्रो पड्किने बनायो है दाइले त आम्मामा। सो अहिले हामी चाहिँ कोलबुङभन्दा अलिक तलतिर जाँदैछौँ है। अझै छ कोलबुङ पुगेर पनि माथि जानुपर्छ, इलाम पुग्न त धेरै टाढै छ नि टाढो त। जे होस् तल चारालीदेखि नै अहिले 75 किलोमिटर छ भनेपछि लगभग अहिले हामी 32 किलोमिटर जति आइपुग्यौँ होला। यहाँदेखि अझै छ माथि बाटो कति छ त नि यसरी यार, जाने निकै टाढै हो होइन। अब इलामको यात्रा यस्तै हो, थाकिन्छ। यो बाइक चाहिँ झन् बवाल होला नि हौ आम्मामा यार। त्यो खालको बाइक चाहिँ पुरा तेल पनि खान्छ नि त, एकदम माइलेज पनि खतरा, उकालो ओह्रालो भइहाल्छ, तेलसम्म चाहिँ त्यसैले कुदिहाल्छ। जस रिङ्गो चोक, रिङ्गो चोक लास्टै जाडो पनि रहेछ यार, अझै पनि जाडो गएको छैन भनेपछि फेरि तल हाम्रोतिर चाहिँ पुरा गर्मी भएर यतिखेर यार। गर्मी भन्दा त तर जाडै ठिक हो, जाडो त मजा पनि आउँछ, जस्तै अल्छी पनि भइँदैन जाडोमा। गर्मीमा त लालाफुल भइन्छ, गाह्रो हुन्छ नि गर्मीमा त सकिँदैन क्या। राति सुत्ने बेला त्यो माथि मच्छर आउँछ आम्मामा, त्यही भएर पहाड चाहिँ ठिकै ठिक अर्ग्यानिक होइन, हरेक कुरा अर्ग्यानिक।
पोषणहरू पनि। यो चाहिँ के हो, चोक हो कि के हो, बजार होला सायद। चिसो चाहिँ चिसो भइरहेछ। अब लाउनु लुगा त लगाइएको छ त यार, के भएर पो यति साह्रो जाडो हो। तर आज घामै छैन, बिहानदेखि पानी परेको परै, हिजोदेखि परेको परै, आज पनि परेको परै। अनि अहिले एकछिन पानी रह्यो, त्यहाँदेखि कुदिहाल्यो त। हामी लगभग 1 बज्न आँट्दा हिँडेको नि कान्छी, 1 बज्न आँट्दा हिँडेको नि हामी। अनि अहिले लगभग 3 बजिसक्यो होला। बाटोमा तलै लगभग झन्डै 1.5 घन्टा त लाग्यो। त्यो बाटो खात्रा खुत्रो छ यताउता, कति ठाउँ खनेको छ त आमा। डाइभर्सन डाइभर्सन जहीँ पनि डाइभर्सन बनाएकै छ। अब बाटो मर्मत हो, त्यही भएर हामीलाई पनि साह्रो भएन। अब बनायो, विकास भएको कुरा त विकास भएकै भन्नु पऱ्यो। तर लास्ट चाक दुखिसक्यो यार, धेरै अब टाढो हिँड्ने बानी हराएछ हौ। चाक दुखेर यार, झन् पछाडि बस्नेलाई के भइरहेछ। इलाम अझै 53 किलोमिटर छ यार। अनि आम्मा थोरै टाढो हो त फेरि हो। फाइनल्ली गाइस अहिले हामी चाहिँ कुटी डाँडाको मुनितिर होइन आइपुग्छौँ। कुटी डाँडा हो, उहाँ माथितिर कुटी डाँडा भन्छ, तर खास कुटी डाँडा भन्दो रहेछ, हामी चाहिँ सानो पाथिभरा पनि भन्छौँ। अब त्यो मान्छेको आफ्नो आफ्नो चिनाइको हो होइन। ठुलो पाथिभरा ताप्लेजुङ भयो, त्यसको भाइ यहाँ भयो, भाइ हो कि बहिनी हो जे होस् होइन, भाइ हो कि बहिनी यहाँ छ। अनि उता तेह्रथुममा पनि छ एउटा, त्यो चाहिँ अब दिदी हो कि बहिनी हो त्यो थाहा भएन। जे होस् 3 ठाउँ मैले हेर्दा चाहिँ थाहा होइन पाथिभरा भन्ने। हामी चाहिँ यहाँ कुटी डाँडा पनि भन्छ यसलाई। त्यहाँदेखि गाइजहरू आउँदैछ। जुन अघि कुटी डाँडाको कुरा गरेको चाहिँ यही माथितिर हो होइन। म तपाईँहरूलाई देखाउँछु। हामी चाहिँ पुरानो सानो पाथिभरा भन्छ, तर यतातिर चाहिँ कुटी डाँडा भन्दो रहेछ। किन अब उयो भनेको हौ? मोडमा त्यस्तै हुन्छ नि, घुम्तीमा त त्यस्तै त हो त। कुटी डाँडा 0 किलोमिटर, यो चाहिँ कुटी डाँडा यही हो होइन। यस मटकाटी कुटी डाँडा चाहिँ यसलाई भन्छ, तर हामी चाहिँ पुरानो पुरानो भन्दा चाहिँ खालि सानो पाथिभरा नै भन्छौँ होइन। तिनीहरूले आफ्नो आफ्नै नामले चिन्ह नामाकरण गर्दो रहेछ। माथि हो मन्दिर। यस इलाममा पनि ठाउँहरू चाहिँ राम्रो राम्रै छ, तर नघुमेको चाहिँ ठाउँै छैन क्या फेरि। अब यो पछाडि कन्याम आउँछ, यहाँदेखि कन्याम लगभग 2-3 किलोमिटर होला। कन्याममा गएर एकछिन बस्छु, त्यहाँको म यसो भ्यूहरू देखाउँछु तपाईँहरूलाई है। मजाले आफूले क्याप्चर गर्नु सकेसम्म। अब मन त लाग्छ नि ड्रोन उडाउने, ड्रोन उडाउने मन लाग्छ नि, तर मान्छे उडाइन्छ कि। मेन चाहिँ मन्दिर यहाँदेखि माथि हो, उता परदेखि पनि जान्छ जानु चाहिँ मान्छेहरू, तर यहाँ सुरुमा पूजा गर्छ, त्यहाँदेखि यता गयो माथि जानु भयो। रोङ गाउँपालिकाको तलहरू देखाउँछ है। जे होस् हाम्रो नेपालको इलाम जिल्ला त्यस्तै छ। इलाम अझै 48 किलोमिटर छ यार, आम्मा थोरै टाढो छ त। अनि यहाँदेखि घर फर्किँदैको नजिक हुँदो रहेछ हौ, गाउँमा पुगेको। यता माथि इलाम पुग्नुभन्दा त आम्मा घाम लाग्दैछ यार यतातिर। आम्मा नत्र त चिसो रहेछ नि हौ, चिसो। अनि कस्तो राम्रो भएछ नि त कन्याम पनि।
रोक्यो, ए बाटो खाना रहेछ नि। अहिले त पुरा मुना पलाउन थालेछ नि त, अहिले राम्रो भएछ त है, हरियो हुन थालेछ अब त। अब चाहिँ मान्छे आउँछ क्या दौरो। मैनाको यही छ क्या, चियाले चियाकै गर्ने हो। मैनाको शोभा चाहिँ राम्रो बढाउँछ, टुरिस्टहरू आउँछ, मान्छेहरू घुम्न आउँछ है। इलामको चलेको नै यो चियै हो क्या। फाइनल्ली अहिले हामी चाहिँ हरकटेमा आइपुग्न लाग्यौँ होइन। हरकटे बजार पनि सानो भए पनि यो हरेक कुरा पाइन्छ यहीँ परतिर हरकटे बजार चाहिँ होइन। राइडरहरू भन्दा नि टुरिस्टहरू हो क्या, यस्तो टुरको लागि आएको नेपालतिर इन्डियनहरू हो। ल अहिले त हरकटे बजार छैन क्या हो, सबै भत्काएछ नि।
बनाउँदै गरेको होला नि के हो?
ए यतापट्टि चाहिँ अलिअलि भत्काएछ, यता छ रहेछ। यस राम्रो यसरी ढलान गऱ्यो भने चाहिँ राम्रो हुन्छ नि त बाटो। अनि योजना चाहिँ खत्रै बनाएको हो क्या यो चाहिँ। आमा अस्ति के चाहिँ दोकान यता थिएन, थिएन।
यता भित्तामा पनि थियो र दोकान अन्त थिएन नि होइन।
हामी इलाम घुम्न आउँदा चाहिँ यतैतिर हो, यो हरकटे बजारमा हामीले एकदम डल्ले खोर्सानी किन्ने, हरेक किन्ने होइन। कहिले कहिले सिमोसाहरू लान्थ्यौँ। घाम नलाग्दा त मरिहाल्ने रहेछ नि जाडोले त आमा। तर बाइकमा कुदेर होला चिसो भयो भने होइन। कन्याम 3 किलोमिटर चाहिँ हरकटेदेखि परदेखि अघि मैले 3 किलो भन्दै थिएँ, अलिक बढी ज्यादा रहेछ, चाहिँ 4-5 किलो जति रहेछ। यस्तो छ इलाम कन्याम, यो चाहिँ हाम्रो कन्याम भ्यू चाहिँ यस्तो छ। जस ऊ पारि हो के अरे अन्तु डाँडा, त्यस बबाल छ क्या कन्याम। जस एकदमै रमाइलो छ है भ्युजहरू हेर, दामी छ दामी। जस पारी चाहिँ अन्तु डाँडा हो होइन, रमाइलो छ जस यस्तो भ्यूहरू है। हाम्रो इलामको फिक्कलमा हो, फिक्कल बजार चाहिँ अलिक परै हो, यता पारी पर्छ, चाहिँ यताबाट आएको। जे होस् राम्रो चाहिँ राम्रो रहेछ। लास्टै गल्यो उकालोमा त। चिया मुनाहरू टिप्ने बेला भइसकेछ, मान्छेले धमाधम टिप्दैछ नि। माइखोला पुग्यो। माइखोलाको माछा चाहिँ खानु चाहिँ पर्थ्यो।
यहाँ माछा पाउँछ खोलामा, मारेर जाउँ न।
माछा पाउँछ पाउँछ त, यहीँको माछा पनि त बेच्छ होला नि यहाँनिर उनीहरूले, यहीँको माछा पनि त बेच्छ होला नि उनीहरूले। हामी माछा खाने ठाउँ यहीँ हो होइन, तर अहिले नखाउँ, चाराले चाहिँ 65 किलोमिटर रहेछ। हामी चाहिँ माइखोला कटेर अब
निस्क्यो।
बाटोको हालतहरू यस्तो छ नि, आम्मा ठुलो गाडी आउँदा त नाट्ने रहेछ नि त नि।
मर्मत गर्दै रहेछ क्या, त्यही भएर। यो चाहिँ हाम्रो धोबी धारादेखि मुनतिर इलाम बजारतिर जाने होइन।
अब भिडियो बनाउनुहुन्छ कि अहिले चार्ज सकिन्छ है।
घुमाएर फर्काउँदा भइहाल्छ त नि, घुमाउनु न यस्तो घुमाएर जानु नि त,
तान्नु नसकेको
सिधै ल्याउनु खोज्छ ब्याग अनि कहाँ हुन्छ त त्यसरी त। अनि म लाटा भने त झन् मभन्दा लाटाहरू पनि रहेछ।
घुमाएर लिएपछि फेरि घुमाउनु पर्दा सिधै नसिनु।
अनि त्योभन्दा सजिलो हुँदैन त, अनि त्यो गाडीले अहिले छुयो मात्रै भने खतम हुन्छ त नि। यस्तो घुमाएर यता ल्याउनु न उकालो, अनि अहिले फेरि फर्काउनु क्या। दाजु हामीभन्दा लाटा रहेछ त्यो, म पो लाटा राई भनेको दाइ पो झन् लाटा राई हो कि। त्यो तानिरहने भन्दा त अनि त्यो गर्दा छिटो हुन्छ नि त। कहाँसम्म छ सानो बाटो है? सुन्नै भएन।
यहाँ चाहिँ अट्छ
अड्छ अड्छ।
मेरो ठुलो
बुढी खालको छ नि त, अनि यस्तो यामारा गाडी छ। खोइ के पो भयो, त्यो माथिबाट पनि गाडी आएछ नि त नि। त्यो खतम हुन्छ कि यो सानो बाटो भएपछि त खतमै हुन्छ नि। बाटोको हालत नेपालमा के गर्नु र खोइ, मर्मत त गर्दै गर्छ नि, साह्रै ढिलो। यस्तो छ नि बाटोको हालत, एकपट्टि बनाएको रहेछ एकपट्टि बनाउँदै रहेछ। खोइ त्यो लाटा दाइ पनि, लाटा दाइले कसरी गरेर अलिकति भन्दै गाह्रो छ हौ बाँच्नु, गाह्रो छ।